एकदमै गरिबी छ के, न घरमा सुत्ने ठाउँ छ, न सुत्ने बेड छ, न ओढ्ने ओछ्याउने छ, न जीवनमा अहिलेसम्म राम्रो र नयाँ कपडा लगाएको छैन भन्नुहुन्छ भने योभन्दा दुःखको जीवन अरू के हुनसक्छ। अब हाम्रो घर बनाउने, यो सुन्तलीको घर बनाउने अभियान चाहिँ धेरै पहिलेदेखि हो। अब
चामल त्यो मजुरले चामल ल्याएको त्यो डब्बामा खायो, अब के गर्ने?
अनि तरकारीहरू?
तरकारी अब खै त्यो आलु त्यही छ, अरू तरकारी के छ मलाई त।
ए त्यो कुना
अरू कसैको गुलामी नबन्ने, आफै मालिक आफै नोकर बन्ने, घरमा दुईटा बाख्रा किनिदिन्छु। 7 दिनको बच्चालाई एउटा माछा मार्ने जालले छोपेर राखेको थियो। अबको एक हप्ता 10 दिनभित्रमा हामीले यो घर बनाउन सुरु गर्छौँ। चिटिक्क परेको यो 4-5 जनाको परिवारलाई अट्ने, दुईटा कोठा सुत्ने, एउटा सानो किचन, एउटा टोयलेट बनाइदिनु पर्यो। अब छोड्ने भइदिएको भए त हामीले सुरुमै भिडियो बनाएर नै छोडिदिन्थ्यौँ, उहाँलाई सहयोग पनि आएको थियो, बुझाएको पनि थियौँ। र
जिन्दगीभरि दुःख गर्नुभयो, केही गर्न सक्नु भएको थिएन। अब चाहिँ टाइम्स खबर नेपालको टोलीले तपाईँको घर बनाइदिँदैछ।
मैले धन्यवाद मान्छु र राम्रो मानेछु, अब दाइ भाइ जस्तो मानेछु।
यो सुन्तली बहिनीले एउटा रोटी खुर्सानीसँग यसरी टोकेर खाँदाखेरि त्यो पल देख्दाखेरि मलाई त कति खुसी लाग्छ, कति आनन्द लाग्छ। मैले त 24 व्यञ्जन, 25 व्यञ्जन कति भन्छन्, 84 व्यञ्जन, 100 व्यञ्जन जति हो त्यति खाएको जस्तो महसुस हुन्छ। तर
खबर टाइम्स हेरेर बसिरहेकोका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित ढुसी। आज हामी देउखुरीमा छौँ, देउखुरीको राजपुर गाविसमा। धेरै दर्शकहरूले चिन्नु भएको छ सुन्तली चौधरी। सुन्तली चौधरीलाई माया गर्ने पनि धेरै हुनुहुन्छ। धेरैजनाले उहाँको यो घरलाई देखिसकेपछि, उहाँको सुन्तली चौधरीको अवस्था देखिसकेपछि धेरैले उसको घर बनाइदिनुपर्छ, उसलाई अलिकति मानसिक रूपमा अलिकति कमजोर भए पनि उसले बच्चा जन्माएको छ, उसको लाइफलाई चाहिँ केही सेटलमेन्ट गरिदिनुपर्छ भनेर धेरैजनाले सोच्नुभयो। धेरैजनाले साथ हौसला सल्लाह दिनुभयो, धेरैले कोसिस पनि गर्नुभयो। योभन्दा अगाडि पनि धेरैले सहयोग गरिदिनु भएको थियो। उसको बच्चा जन्मिनेदेखि उसको जन्मेपछि उसको खर्चदेखि ल्याएर उसको बच्चाको लागि कपडा लत्तादेखि ल्याएर उसको घरमा अलिकति केही मिठो मसिनो खाने पैसासम्म दिनुभएको थियो। अब हामी यहाँ आउनुको मुख्य मकसद के भने अब यति बेला गर्मी गर्मी पनि चलिसकेको छ। हामी सुन्तली चौधरीको घरलाई चाहिँ अलिकति व्यवस्थित गरिदिने, यो घर भत्काएर अर्को नयाँ घर बनाउने भन्ने प्लानले यहाँसम्म आएका छौँ। तपाईँ यो घर एकचोटि मजाले निहाल्नुहोस्। चारैतिरबाट प्वालै प्वाल परेको, छित्रिएको, त्यसपछि माथिबाट पानी चुने, भित्रबाट हेऱ्यो भने पनि दिउँसै तारा देखिन्छ होइन, यतापट्टि भत्किला उतापट्टि भत्किला जस्तो। अब यो घरलाई चाहिँ पूर्ण रूपमा भत्काएर अलिक राम्रो खालको एउटा चिटिक्क परेको एउटा दुई तिनवटा कोठा, त्यसपछि टोयलेट बाथरुम सहितको किचन सहितको एउटा सानो चिटिक्क परेको, त्यसो एकजना परिवारलाई मजाले बस्न मिल्ने अब सुरक्षित खालको घर बनाइदिने भन्ने योजनामा छौँ। धेरैजनाले अब कति लगानी त उठिसकेको छ होइन, अब कति चाहिँ अझै आवश्यकता छ। तपाईँहरूले भिडियो हेरेर सुन्तली चौधरी घर बनाइदिन चाहनुहुन्छ, उहाँको हातमा हात मिलाउन चाहनुहुन्छ, काँधमा काँध मिलाएर केही गर्न चाहनुहुन्छ भने एकचोटि सम्पर्क गरिदिनु होला। अलिकति तपाईँ जे जति सहयोग गर्नुहुन्छ त्यो हामी दिनेछौँ। त्यो हाम्रो लागि धेरै अपरिहार्य हुनेछ। त्यो विषय लिएर पनि तपाईँ कहाँ आउनेछ, कसले कसले सहयोग गर्नुभयो, यो घर बनाउनलाई कसो कसो योगदान छ भनेर पनि हामीले एउटा भिडियो नै बनाउनेछौँ। त्यसपछि यहाँ पनि केही राखिएला। आज यही विषयमा हामी कुराकानी गर्छौँ। यो घर बनाउने जिम्मा चाहिँ अहिले ठ्याक्क हिमेशजीले ल्याउनु भएको छ। हिमेशजीले यो घर बनाइदिने, सुन्तली चौधरीको घर बनाइदिने भनेर जिम्मा लिनुभएको छ। योजना बनाएरै आउनु भएको छ। अब उहाँले के के भन्नुहुन्छ, के के तयारी गर्नुभयो, के गर्नुहुन्छ त यहाँ आएर अब ठेकेदार कोही भेटिएपछि ठेकेदारसँग पनि हामी कुराकानी गर्नेछौँ। खर्च के कति लाग्छ, हामी खर्चको इस्टिमेट गर्न भनेर यहाँ आएका छौँ। के कति लाग्छ त्यो अनुसार हामी प्लान बनाएर अनि काठमाडौँ गएर त्यो अनुसार तयारी गरेर फेरि अब सुरुवात गर्ने भनेर आउने।
बेटो बनबाट आउँछु कहाँ घर।
खोइ खानेकुरा के छ त तपाईँको? केही देख्दैन त खानेकुरा।
खानेकुरा चाहिँ चामल त्यो मजुरले चामल ल्याएको त्यो डब्बामा खायो, अब के गर्ने?
अनि तरकारीहरू?
तरकारी अब खै त्यो आलु त्यही छ, अरू तरकारी के छ मलाई त।
ए त्यो कुनानेर आलु अनि नुन तेलहरू कहाँ राख्नु भएको छ त?
त्यो कुरो अब नुन अब यसैमा छ, तेल हो छ, तेल कहाँ कहाँ राखेको छ तेल त्यसमा छ कहाँ।
अनि यति हो तपाईँको चामल? यो सकियो भने के गर्नुहुन्छ त फेरि?
अरे फेरि त्यही काम गरेर ल्याउँछु, खायो के गर्ने?
ए के काम गर्नुहुन्छ आजभोलि?
इँटा पार्छु ए गाउँमा, त्यो गाउँको त अब केटाहरूले पार्नै पर्यो।
घरको अवस्था त तपाईँलाई देखाइसक्यौँ कस्तो छ के छ यहाँको हालत भनेर। अब यो घर बनाउने योजनामा यो घर कसरी बनाउने, अब कहिलेदेखि बनाउने भनेर प्लानिङ भइरहेको छ, म तपाईँलाई भनिसकेँ होइन। अब एकचोटि म हिमेशजीसँग कुराकानी गर्न चाहन्छु, के छ घरको तयारी, के के प्लान बनाउनु भएको छ, अब काम कहिलेदेखि सुरु हुन्छ भन्ने विषयमा कुराकानी गरौँ। के सोध्नु भएको छ, के के तयारी भयो घर बनाउने कुरा त मैले सुनेँ होइन, अब यो अहिलेबाटै सुरु हुने हो या त कहिले घर बनाउनु सुरु हुन्छ? खास गरी तपाईँ यहाँ चाहिँ किन?
होइन, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ पनि आइदिनु भयो होइन। तपाईँले आज यो भिडियो बनाउँदै हुनुहुन्छ भने अझै पनि हामीलाई आश छ कि अझै सहयोग जुटोस् यो घर परिवारको लागि, यो सुन्तलीको लागि भन्न चाहन्छु। अब हाम्रो घर बनाउने, यो सुन्तलीको घर बनाउने अभियान चाहिँ धेरै पहिलेदेखि हो, अभियान नभनौँ, यो एउटा कुरा मात्रै चलेको थियो सुरुमा, पछि चाहिँ बढ्दै बढ्दै जाँदाखेरि साथीहरू जोडिँदै जानुभयो र अहिले लगभग लगभग अब हामीसँग भन्ने हो भने त्यति धेरै पैसा उठेको छैन। म तपाईँलाई पढेर पनि सुनाइदिउँला, टाइम्स खबर नेपालको भिडियोमा मैले पढेर पनि सुनाएको छु होइन। त्यसमा छ तपाईँको बढीमा लगभग लगभग भयो 2 देखि 2,50,000सम्म मात्रै उठेको छ। 4 लाख 5 लाख भयो भनेपछि बल्ल यो घर सम्पन्न हुन्छ जस्तो लाग्छ। तर त्यही पैसाको कारणले रोकिएको छ, तर अब भने रोकिनेवाला छैन। जति छ हामी बनाउँदै जान्छौँ र अबको एक हप्ता 10 दिनभित्रमा हामीले यो घर बनाउन सुरु गर्छौँ।
मतलब एक हप्ता 10 दिनमा यो काम सुरु हुन्छ। जस्तो कस्तो टाइपको घर, कत्रो घर बनाउन सोच्नु भएको छ?
एकदमै। अब गाउँघरको घर हो, ठुलो बनाएर पनि काम छैन होइन। अब ठुलो बनायो भने सामान राख्न ठाउँ धेरै खाली हुन्छ, ह्वाङ्ग देखिन्छ, राम्रो देखिँदैन। चिटिक्क परेको यो 4-5 जनाको परिवारलाई अट्ने दुईवटा कोठा सुत्ने, एउटा सानो किचन, एउटा टोयलेट बनाइदिनु पर्यो, एउटा पानीको धारा बनाइदिनु पर्यो, नल्का भन्छ यतातिर, नल ह्यान्डपम्प भन्छ हातले चलाउने, त्यो गराइदिनु पर्यो, त्यति भए पुग्छ। धेरै ठुलो उहाँहरूलाई मैले आश पनि देखाएको छैन। तपाईँलाई ठुलो घर बनाइदिन्छु, ढलान घर बनाइदिन्छु, कोठै कोठामा सिमेन्टी लगाइदिन्छु, मार्बल लगाइदिन्छु, त्यो ठुलो सपना देखाएको छैन। किनकि गरिबी जीवनबाट आउनुभएको छ भनेपछि उहाँलाई ठुलो आश देखाएर भएन, उहाँलाई सुहाउँदो, हामीलाई सुहाउँदो र दर्शकहरूलाई चित्त बुझ्दो घर बनाइ।
अब यति भित्रैदेखि मतलब उहाँलाई यो घरै बनाइदिनेसम्म योजना ल्याउनु भएको छ, यो कसरी के चिजले उहाँलाई यो परिवारप्रति एट्र्याक्ट?
अङ्कितजी, यो कुरो तपाईँलाई पनि थाहा छ, यो सुन्तली अनि उहाँ बुवा हुनुहुन्छ, यो सानी छोरी छ, यो जन्मिँदा यो छोरी जम्मा 7 दिनको थियो। 7 दिनको दिनदेखि हामीले यो सुन्तलीको परिवारलाई हेर्दै आयौँ र पहिलोचोटि देख्दाखेरि भावुक बनायो एउटा दृश्य भन्दा बच्चेको 7 दिनको बच्चालाई एउटा माछा मार्ने जालले छोपेर राखिएको थियो। त्यो अवस्थामा देख्दाखेरि त्यो बच्चाको सेन्टिमेन्टल मेरो मनमा कतातिर गऱ्यो थाहा भएन, म लगायत मेघाको मनमा पनि गऱ्यो। त्यसपछि हामीले यो बहिनीको लागि केही गर्नुपर्छ है भनेर भिडियो बनायौँ, भिडियो बनाए सहयोग पनि आयो, बिचमा राम्रो पनि भयो। तर उहाँहरूले कमाएको पैसा बचाउन सक्नु भएन, त्यो पैसालाई सदुपयोग गर्न सक्नु भएन र आज जीवन फेरि त्यही भएको छ। तर यो परिवारको गल्ती पनि छैन, किनकि कारण एकदमै गरिबी छ कि न घरमा सुत्ने ठाउँ छ, न सुत्ने बेड छ, न ओढ्ने ओछ्याउने छ, न जीवनमा अहिलेसम्म राम्रो र नयाँ कपडा लगाएको छैन भन्नुहुन्छ भने योभन्दा दुःखको जीवन अरू के हुनसक्छ। यो सुत्केरी अवस्थामा यो सुन्तली बहिनीले एउटा रोटी खुर्सानीसँग यसरी टोकेर खाँदाखेरि त्यो पल देख्दाखेरि मलाई त कति खुसी लाग्छ, कति आनन्द लाग्छ। मैले त 24 व्यञ्जन 25 व्यञ्जन कति भन्छन्, 84 व्यञ्जन 100 व्यञ्जन जति हो त्यति खाएको जस्तो महसुस हुन्छ। तर यो सुत्केरी अवस्थामा यो सुन्तलीले एउटा रोटीसँग नुन खुर्सानी मात्रै खाएको थियो कि त्यो कुराले टच बनायो मलाई। तपाईँलाई पनि याद छ।
पक्कै पनि त्यो कुराहरू म पनि भावुक नै भयो त्यो दृश्य देखेर। लगभग मैले धेरै आजसम्मको यात्रामा कहीँ पनि देखाएको थिइनँ यस्तो गरिब अनि त्यो बाहिर गोठको मुनि होइन बाख्रा बान्ने ठाउँमा सुत्केरीलाई राखेको होइन, त्यो साह्रै दर्दनाक अवस्था थियो। अब घर त बन्छ नै, अब छिटै बन्छ, तपाईँले योजना गरेर गराइसक्नु भएको छ। अब जस्तो घर बनिसकेपछि भोलिका दिनहरूमा उहाँहरूको लागि केही रोजगारको व्यवस्था सोच्नु भएको छ कि अथवा उहाँलाई अब घर बनाएर त्यत्तिकै छोडिदिनु सोच्नु भएको छ कि अब भोलिको दिनमा के हुन्छ?
अब छोड्ने भइदिएको भए त हामीले सुरुमै भिडियो बनाएर नै छोडिदिन्थ्यौँ, उहाँलाई सहयोग पनि आएको थियो, बुझाएको पनि थियौँ र छोडिदिन्थ्यौँ। अङ्कितजी है सुन्नु होला, छोड्ने भइदिएको भए हामीले पहिल्यै छोडिदिन्थ्यौँ, तर अब अहिलेसम्म हात डोराएको छौँ भने अझै पनि डोराउँछौँ एक समयको लागि। तर त्यो सीमा पनि एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा हामी नाग्ने पनि छैनौँ। अब घर बनाउँछौँ, घर बनाइसकेपछि उहाँलाई रोजगार भनेर अब रोजगारै त उहाँले गर्न सक्नुहुन्न, रोजगार धेरै प्रकारका छन्, त्यो मध्येको स्वरोजगार बनाउन चाहन्छु म उहाँलाई। रोजगार नगर्ने, जागिर नगर्ने, के अरू कसैको गुलामी नबन्ने, आफै मालिक आफै नोकर बन्ने। घरमा दुईवटा बाख्रा किनिदिन्छु, ठुलो बाख्रा, उहाँले बाख्रा राम्रोसँग पाल्नुहुन्छ, यो परिवार चल्छ, त्यत्तिकै चल्छ, मजाले चल्छ। उहाँले कुखुरा पाल्न चाहनुहुन्छ, लोकल भन्नुहुन्छ, म ल्याएर हालिदिन्छु। तर स्वरोजगार बन्नु पर्यो, त्यो बाख्रालाई पनि सदुपयोग गर्नु पर्यो, बाख्रालाई टाइममा खाना दिनु पर्यो, खुवाउनु पर्यो, राम्रो हुर्काउनु पर्यो। तर किनेर दिएर मात्रै भएन, अन्तिमचोटि त्यो गरिदिन्छु, त्यो पनि सदुपयोग भएन भने।
त्यो त आफूले पनि त निगरानी गर्नु पऱ्यो नि, कसरी गर्न सकेको छ कि छैन के छ भनेर आफूले पनि त बारम्बार गर्नु पऱ्यो। ठिक छ, तपाईँले सोचेको पुरा हुनेछ होइन, तपाईँले काम सुरुवात गर्नुभएको छ, हामीदेखि धेरैजनाभन्दा धेरै दर्शकहरूले हेर्नु भएको छ, कसैको मन फेरि उहाँको हातमा हात मिलाउने रहला। अब हामी एकछिन सुन्तलीको बुवासँग केही कुराकानी गरौँ। दाइ नमस्कार, के छ अब घर बन्न सुरु भयो तपाईँको है, कस्तो लागिरह?
नमस्कार। हजुर, राम्रो लाग्यो।
राम्रो भन्नाले अब चाहिँ यस्तो घर कस्तो छ अरे पहिला भन्नु त तपाईँले आफ्नो घर?
पहिले यस्तै छ हाम्रो पनि, पहिले झन् खतम छ बुवा आमा हुँदाखेरिमा, अहिले त हामी हुँदाखेरि ऊ भयो। अब छोराछोरी पहिले यस्तै छ, यही छ यस्तै
पहिला कस्तो थियो र? भित्र हेर्नुहोस् त, भित्रबाट पुरै माथि हेऱ्यो भने आकाश देखिन्छ। तपाईँको ओढ्ने ओछ्याउने कपडा पनि केही छैन।
छैन त। अहिले त्यो किने हो, किन त ब्ल्याङ्केट किनेको छु र ओढ्ने भएको छ अहिले झन्, पहिले झन् थिएन।
यो जाडो कसरी कटाउनु भयो?
कति जान्छ जा अलिअलि के गर्ने अब, कहाँ जाने खोज्न ओढ्ने।
तपाईँको दाँत त केले खाइदिएछ त पुरै?
सबै भाँच्छ छ दाँत त,
के भएर बाँच्छ?
किराले खाइदियो होला।
लड्नु त हुन्न थियो।
कहीँ लडाएको छैन मैले, कोहीसँग लडाएको छैन। आज यति भयो बड्डो भयो, म कोहीसँग लड।
कति वर्ष हुनुभयो अहिले?
हजुर अब खै 50 वर्ष पुग्नु लाग्यो क्या मेरो।
कति वर्ष हुनुभयो? जिन्दगीभरि दुःख गर्नुभयो, केही गर्न सक्नु भएको थिएन। अब चाहिँ टाइम्स खबर नेपालको टोलीले तपाईँको घर बनाइदिँदैछ। तपाईँको यो यस्तो अवस्थाबाट माथि उकाल्दैछ टाइम्स खबर नेपालले, होइन? कस्तो लागिरहेको, के भन्न चाहनुहुन्छ उहाँ यो घर बनाइदिने मान्छेलाई? अब धेरैजना साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट पैसा पठाइदिनु भएको, अझै पनि पठाउनु हुनेछ, होइन? के भन्न चाहनुहुन्छ उहाँ सबैलाई?
मैले धन्यवाद मान्छु र राम्रो मानेछु, अब दाइ भाइ जस्तो मानेछु।
सबलाई दाजुभाइ जस्तो मान्नुहुन्छ, आफ्नै घरको परिवार जस्तो।
दाइ भाइ पर जस्तो मानेछु। हजुर
एकदम धन्यवाद, thank you भन्न चाहनुहुन्छ।
ठ्याक्कै।
ल सुन्तली कन्टीले पक्नु भएको छ। के छ सुन्तली, सन्चै छौ?
चुप।
क्या बा हाल?
कुछ बढ़िया बा।
खुसी है? घर बन्दैछ तिम्रो, थाहा छ? तिम्रो घर बन्दैछ, यहाँ हामी घर बनाइदिँदैछौँ, थाहा छ तिमीलाई? कस्तो घर बनाइदिने, कत्रो घर बनाइदिने?
पक्का।
पक्का? अनि तिम्रो छोरी है?
छोरा।
होइन क्या?
म बाबु हो।
होइन, त्यो मैले छोडिदिएको तिमीलाई। तिम्रो कसरी भयो त? मैले लिएर जान्छु अब आज, लिएर जाऊँ? कतिको माया लाग्छ? यति हो? खै माया गरिदिउँ त छोरीलाई, खै माया गरिदिउँ त कालामा। के हो नाम यिनको? नाम के हो छोरीको?
अञ्जली।
अञ्जली। पक्कै पनि धेरै कुराहरू देखायौँ मैले, अन्त्यमा धेरै कुरा बोल्दिनँ। यो घर बनाउनुको निम्ति तपाईँहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने हामी दाङ जिल्लामा छौँ। यो घर बनाउने दाङ जिल्लामा जुनसुकै ठाउँबाट पनि तपाईँहरूले जस्तो बाहिरबाट त इँटाहरू सरियाहरू लिन गाह्रो पर्ला, तर वरिपरि हुनुहुन्छ भने तपाईँहरूले इँटा सरिया अथवा आफूले एक दिन काम गरेर पनि अब श्रमदान गरिदिन्छु अथवा मैले त्यो घर बनाउनलाई केही गर्न सक्छु भन्ने लाग्छ भने हामीलाई सम्पर्क राख्नु होला। हामी एक हप्ता पछाडि घर बनाउने भनेर आउनेछौँ। त्यसपछि तपाईँ धेरैजनाको साथ सहयोग रहनेछ। तपाईँहरूले आफै आएर पनि एउटामा इट्टामा इट्टा जोडेर केही श्रम गरिदिएर हेल्प गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र यो घर बनाउनको लागि के के तपाईँले सहयोग गर्नुहुन्छ, गर्न सक्नुहुनेछ, हातमा हात काँधमा काँध मिलाएर तपाईँ के के गर्न सक्नुहुन्छ त्यो चाहिँ गरिदिनु होला भन्न चाहन्छु।